नमस्कार, म चुडामणी नेपाल। यस भिडियोमा मैले नेपाल विद्युत प्राधिकरणको परीक्षा तयारीका सामग्री प्रस्तुत गरेको छु। प्राय सबै पदको पाठ्यक्रममा राखिएको प्राधिकरणको स्थापना, सङ्गठन संरचना, सञ्चालक समिति, प्राधिकरणका उत्पादन केन्द्र तथा प्रमुख योजना, निर्देशनालय र काम कर्तव्य र अधिकारका बारेमा यस भिडियोमा आधिकारिक जानकारी प्रस्तुत गरिएको छ। मैले परीक्षा तयारीका अन्य शीर्षकका सामग्री समेटेर अरू भिडियो पनि पोस्ट गर्नेछु। कृपया यो च्यानल सब्स्क्राइब गर्नुहोला। नेपाल विद्युत प्राधिकरण 2042 साल भदौ 1 गते स्थापना भएको हो। यो संस्था नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार स्थापना भएको हो। अर्थात् विद्युत प्राधिकरणको आफ्नै ऐन कानुन रहेको छ। त्यसबेला जलस्रोत मन्त्रालयको विद्युत विभाग, नेपाल विद्युत संस्थान र अन्य बोर्डहरू गाभेर नेपाल विद्युत प्राधिकरणको स्थापना गरिएको हो। यसको केन्द्रीय कार्यालय काठमाडौँमा रहेको छ। तपाईले नेपाल विद्युत प्राधिकरण ऐन 2041 मा रहेको व्यवस्था यसरी हेर्न सक्नुहुन्छ। मुख्य कुरा ऐनको अध्ययन गर्दा ऐनको प्रस्तावनामा लेखिएको कुरालाई विशेष ध्यान दिनुपर्ने हुन्छ। यसको प्रस्तावनामा विद्युत उत्पादन, प्रसारण र वितरणलाई सक्षम, भरपर्दो र सर्वसुलभ गरी विद्युत आपूर्ति गर्ने व्यवस्था गर्न नेपाल विद्युत प्राधिकरण स्थापना र सञ्चालन गर्नको लागि कानुनी व्यवस्था गर्न वाञ्छनीय भएकाले यो कानुन बनाइएको कुरा यहाँ उल्लेख गरिएको छ। नेपाल विद्युत प्राधिकरणको सङ्गठन संरचना यस्तो रहेको छ। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यो सङ्गठन संरचना नेपाल विद्युत प्राधिकरणको वेबसाइटबाट लिएको हो। तपाईले नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा खोलेर एबाउट अस भन्ने शीर्षकमा गई यहाँ अर्गनाइजेसनल स्ट्रक्चरमा गएर तपाईले यो सङ्गठन संरचना तपाईले हेर्न सक्नुहुन्छ। नेपाल विद्युत प्राधिकरणको सङ्गठन संरचनामा बोर्ड अफ डाइरेक्टर्स अर्थात् सञ्चालक समिति सबैभन्दा उच्च स्थानमा रहेको छ। सर्वोच्च निकाय सञ्चालक समिति हो। सञ्चालक समितिको मातहतमा म्यानेजिङ डाइरेक्टर अर्थात् प्रबन्ध निर्देशक रहेको व्यवस्था गरिएको छ भने यसको प्रत्यक्ष अन्तर्गत रहने गरी लेखा समिति रहेको छ र यो लेखा समितिको अन्तर्गत आन्तरिक लेखा समिति र आन्तरिक लेखा समिति चाहिँ सिधै म्यानेजिङ डाइरेक्टरको अन्तर्गत रहने व्यवस्था सङ्गठन संरचनामा यहाँ हेर्न सकिन्छ। र प्रबन्ध निर्देशकको मातहतमा रहने गरी 9वटा निर्देशनालयहरू रहेका छन्। यो 9वटा निर्देशनालयमध्ये यो टी भनेको टेक्निकल हो र ए भनेको एडमिनिस्ट्रेटिभ हो। 7वटा निर्देशनालयको प्रमुख चाहिँ टेक्निकल तर्फबाट प्राविधिक तर्फका कर्मचारीहरू रहने गर्छन् भने 2वटा निर्देशनालयका प्रमुख चाहिँ प्रशासन तर्फका कर्मचारी रहने गर्दछन्। यो 12 भनेको 12औं तहको कर्मचारीले नेतृत्व गर्ने भन्ने अर्थ हो। यी निर्देशनालयहरू अन्तर्गत डिपार्टमेन्ट भनेको विभाग, डिभिजन भनेको महाशाखा र सेक्सन भनेको शाखाहरू रहेका छन्। एउटा निर्देशनालयमा कतिवटा शाखा महाशाखाहरू रहेका छन् भनेर तपाईँले यो सरसर्ती हेर्ने हो। यसमा त्यति धेरै गहिराइमा गइरहन जरुरी छैन। सरसर्ती यो बर्ड्स I view भन्छ, चराको आँखाले तल जमिनमा हेरेको जस्तो गरेर सरसर्ती हेर्ने हो। अब सञ्चालक समितिको कुरा गरौँ। सञ्चालक समितिको बारेमा नेपाल विद्युत प्राधिकरण ऐनमै व्यवस्था गरिएको छ। यो नेपाल विद्युत प्राधिकरण ऐन 2041 को परिच्छेद 2 को दफा 8 मा सञ्चालक समितिसँग सम्बन्धित व्यवस्था गरिएको छ। तपाईँले यो ऐन कानुन अध्ययन गर्दा यसरी ब्रेक गरेर शीर्षक र उपशीर्षकहरू ब्रेक गरेर अध्ययन गर्नुभयो भने तपाईँलाई अध्ययन गर्न सजिलो हुन्छ। परिच्छेद 2 को दफा 8 भनेको यो हो। सञ्चालक समितिको गठन भनेर यहाँ व्यवस्था गरिएको छ। सञ्चालक समितिले यो ऐन र यस ऐन अन्तर्गत बनेको विनियम बमोजिम प्राधिकरणलाई भएका सबै अधिकारको प्रयोग र कर्तव्य पालना गर्नेछ भनेर ऐनमा व्यवस्था गरिएको छ। 8 जना सञ्चालक रहने व्यवस्था गरिएको छ ऐनमा। ती सञ्चालकहरू साधारण सभाद्वारा निर्वाचित हुनेछन् र निर्वाचित सञ्चालकहरूले आफू मध्येबाट छानेको एकजना व्यक्ति सञ्चालक समितिको अध्यक्ष हुनेछ भनेर ऐनको दफा 9 को उपदफा 1 मा यो व्यवस्था गरिएको छ। तर नेपाल विद्युत प्राधिकरणमा अहिले साधारण सभाद्वारा निर्वाचित हुने अवस्था छैन, किनभने नेपाल विद्युत प्राधिकरणले आफ्नो सेयर अन्य व्यक्ति तथा निकायहरूलाई बिक्री वितरण गरेको छैन। त्यसकारणले साधारण सभा गठन हुने स्थिति छैन। यही दफाको उपदफा 2 मा नेपाल सरकार वा कुनै सङ्गठित संस्थाले लिएको सेयरको अनुपातमा नेपाल सरकार वा त्यस्तो संस्थाले सञ्चालकहरू मनोनित गर्न सक्नेछ र त्यस्तो मनोनित सञ्चालकहरूको हक तथा दायित्व निर्वाचित सञ्चालकको सरह हुनेछ भनेर यहाँ उल्लेख गरिएको छ। तर सेयर बिक्री नगरेको कारणले गर्दाखेरि सम्पूर्ण सेयरहरू नेपाल सरकारमा रहेको छ र सञ्चालकहरू नियुक्त गर्ने अधिकार पनि, सम्पूर्ण सञ्चालक नियुक्त गर्ने अधिकार पनि नेपाल सरकारमा नै रहेको छ। उपदफा 3 मा यो व्यवस्था गरिएको छ कि उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि साधारण सभाद्वारा सञ्चालकहरू निर्वाचित हुने व्यवस्था नभएसम्म सञ्चालक समितिमा देहायका सदस्यहरू रहनेछन् भनेर व्यवस्था गरिएको छ। अहिले साधारण सभाबाट सञ्चालकहरू नियुक्त भएको अवस्था छैन। त्यसैले 8 जना सञ्चालक मध्ये ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वा नेपाल सरकारले तोकेको नेपाल सरकारको विशिष्ट श्रेणीको कर्मचारी अध्यक्ष रहने व्यवस्था छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव र अर्थ मन्त्रालयका सचिव सदस्य रहने व्यवस्था छ। त्यसैगरी उद्योग वाणिज्य वा वित्तीय क्षेत्रमा संलग्न व्यक्तिहरूमध्येबाट नेपाल सरकारद्वारा मनोनित एकजना सदस्य रहने, विद्युत उपभोक्ताहरूमध्येबाट मनोनित एकजना सदस्य, विद्युत क्षेत्रमा विशेषता हासिल गरेका गैर सरकारी व्यक्तिहरूमध्येबाट सरकारले मनोनित गरेका सदस्य 2 जना र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक सदस्य सचिव रहने व्यवस्था रहेको छ। र समितिका मनोनित सदस्यहरूको कार्य अवधि 4 वर्षको हुने व्यवस्था गरिएको छ भने ती सदस्यहरूको पदावधि समाप्त हुनु अगावै तिनीहरूलाई हटाउन वा उनीहरूको सट्टा अर्को व्यक्ति मनोनित गर्न सक्ने व्यवस्था पनि ऐनले गरेको छ। र यो व्यवस्था बमोजिम अहिले नेपाल विद्युत प्राधिकरणमा को को सदस्य छन्, सञ्चालक समितिको सदस्य छन् भनेर हामीले यहाँबाट हेर्न सकिन्छ। यो नेपाल विद्युत प्राधिकरणकै वेबसाइट हो। यो वेबसाइटको एबाउट असमा गएर बोर्ड अफ डाइरेक्टर भन्ने शीर्षकमा तपाईँ जानुभयो भने यहाँबाट हेर्न सकिन्छ। र अहिले ऊर्जा मन्त्री पम्फा भूषाल सञ्चालक समितिको अध्यक्ष हुनुहुन्छ। त्यसैगरी ऊर्जा मन्त्रालयका सचिव सुशील चन्द्र तिवारी सदस्य हुनुहुन्छ भने अर्थ मन्त्रालयका राजस्व सचिव रामेश्वर दङ्गाल पनि सञ्चालक समितिको सदस्य हुनुहुन्छ। र सरकारले मनोनित गरेका प्रोमिनेन्ट फिगर मध्येबाट उद्योग वाणिज्य क्षेत्रबाट विश्वप्रकाश गौतम, पावर सेक्टर अर्थात् ऊर्जा क्षेत्रबाट राजेन्द्र बहादुर छेत्री, कन्ज्युमर ग्रुप अर्थात् उपभोक्ता समूहबाट भक्तबहादुर पुन र पावर सेक्टरबाटै कपिल आचार्य सञ्चालक समितिको सदस्य रहनुभएको छ भने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ सदस्य सचिव रहनुभएको छ। बोर्ड अफ डाइरेक्टर यही नै हो। चौथो शीर्षक छ प्राधिकरणका उत्पादन केन्द्र तथा प्रमुख आयोजना निर्देशनालयको बारेमा। यसको बारेमा तपाईँलाई मैले नेपाल विद्युत प्राधिकरणको वार्षिक प्रतिवेदनबाट जानकारी गराउन चाहन्छु। तपाईँले यो वार्षिक प्रतिवेदन पनि विद्युत प्राधिकरणकै वेबसाइटबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र विद्युत प्राधिकरणका 14वटा ठुला आयोजनाहरू रहेका छन्। ती 14वटा ठुला आयोजनाले 564 मेगावाट विद्युत उत्पादन गर्छन्। यो यहाँ देखाइएको छ। स्मल हाइड्रो पावर प्लान्ट्स भनेर यहाँ दोस्रोमा देखाइएको छ। यसले जम्मा 14 मेगावाट मात्रै विद्युत उत्पादन गर्छ। साना र ठुला गरी 578 मेगावाट विद्युत उत्पादन हुने गरेको छ। यो प्राधिकरण अन्तर्गतका निकायहरू हुन्। यो small hydro power plants isolated भनेको ग्रिडमा नजोडिएका प्लान्ट्सहरू हुन्। साना साना प्लान्टहरू गरेर यसको धेरै छैन, यसले 4 मेगावाट मात्रै उत्पादन गर्ने गरेको छ। थर्मल पावर प्लान्टबाट तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 53 मेगावाट विद्युत उत्पादन हुने गरेको छ भने टोटल मेजर हाइड्रो पावर ग्रिडमा जोडिएको 578 मेगावाट, स्मल हाइड्रो पावर ग्रिडमा नजोडिएको 4 मेगावाट र टोटल हाइड्रो एनइएसँग सम्बन्धित अर्थात् एनइएले उत्पादन गरेको 583 megawatt, total hydro NEA subsidiary भनेको यहाँ एनइएको समेत लगानीमा उत्पादन भइरहेका केन्द्रहरूबाट उत्पादित 478 मेगावाट। यो 478 मेगावाट भनेको माथिल्लो, यो 478 मेगावाट भनेको 456 मेगावाट माथिल्लो तामाकोसीको उत्पादन र चिलिमेको उत्पादन 22 मेगावाट गरेर 478 मेगावाट भनिएको हो। टोटल हाइड्रो आइपिपी भनेको यो इन्डिपेन्डेन्ट पावर प्रोड्युसर भन्छ, स्वतन्त्र ऊर्जा उत्पादक भनेको निजी क्षेत्र हो। निजी क्षेत्रबाट उत्पादित हाइड्रो पावर 1020 मेगावाट रहेको छ। र टोटल हाइड्रो पावर, नेपालको टोटल हाइड्रो पावर भनेको जलविद्युतबाट भएको उत्पादन 2081 मेगावाट, थर्मलबाट गरिएको उत्पादन 53 मेगावाट, सौर्य ऊर्जा अर्थात् सोलरबाट एनइएले गरेको उत्पादन 21 मेगावाट र सोलरबाट आइपिपी भनेको निजी क्षेत्रबाट भएको उत्पादन 33 मेगावाट समेत गरी टोटल जडित क्षमता चाहिँ 2185 मेगावाट एनइए एन्ड आइपिपी ग्रिडमा जोडिएको, ग्रिडमा नजोडिएको समेत गरेर कुल जडित क्षमता 2189.9 मेगावाट अर्थात् करिब 2190 अर्थात् करिब 2200 मेगावाट रहेको छ। यो निर्माणाधीन प्रोजेक्टहरूको बारेमा थोरै जानकारी गराइएको छ। टोटलमा 487 मेगावाट उत्पादनका प्रोजेक्टहरू अहिले निर्माणाधीन रहेका छन्। आइपिपी हाइड्रो पावर प्रोजेक्ट भनेको निजी क्षेत्रबाट सञ्चालित हाइड्रो पावर प्रोजेक्टहरू हुन्। यो सबै कण्ठ गरिरहन जरुरी छैन, तपाईँले सरसर्ती बर्ड्स I भ्यूबाट हेर्ने हो। 122वटा प्रोजेक्टहरू सञ्चालित छन्, त्यसबाट 1020 मेगावाट विद्युत उत्पादन भइरहेको छ। यो आइपिपी सोलर पावर प्रोजेक्ट हो। यसपछि अर्को महत्त्वपूर्ण पक्ष म तपाईँलाई जानकारी गराउन चाहन्छु। यो भनेको हाई भोल्टेज ट्रान्समिसन लाइन प्रोजेक्ट्सहरू हुन्। अहिले यो वर्तमानमा भइरहेका एक्जिस्टिङ हाई भोल्टेज ट्रान्समिसन लाइनका बारेमा यहाँ जानकारी दिएको छ। 132 केबी ट्रान्समिसन लाइनका करिब 45वटा छन् र यसको टोटल लेन्थ चाहिँ 3459 अर्थात् 3460 किलोमिटर रहेको छ। 132 केबीको भने 400 र 220 केबी ट्रान्समिसन लाइनका बारेमा पनि जानकारी गराएको छ। 220 केबीको 602 किलोमिटर ट्रान्समिसन लाइन तयार भएको छ भने अर्को 66 केबी ट्रान्समिसन लाइन 17वटा छन्, तिनीहरू समेत गरेर 514 किलोमिटर रहेको छ। Under construction high voltage transmission लाइनको पनि बारेमा पनि थोरै जानकारी लिन जरुरी छ। यो निर्माणाधीन हाई भोल्टेज ट्रान्समिसन लाइन हुन्। यिनमा एमसिसीले, अमेरिकी सहयोग निकाय एमसिसीले पनि हाई भोल्टेज ट्रान्समिसन लाइन निर्माणको लागि सहयोग गरेको छ। 132 केबी ट्रान्समिसन लाइनका प्रोजेक्टहरूको बारेमा यहाँ जानकारी गराइएको छ। 21वटा ट्रान्समिसन लाइन छन्, 1158 किलोमिटर टोटल छ। यो निर्माणाधीन अवस्थामा रहेको छ। अरू 220 केबी ट्रान्समिसन लाइन र 400 केबी ट्रान्समिसन लाइन र 132 केबी ट्रान्समिसन लाइनको बारेमा पनि यहाँ जानकारी गराइएको छ। काम, कर्तव्य र अधिकार नेपाल विद्युत प्राधिकरण ऐन 2041ले व्यवस्था गरेको छ। त्यो व्यवस्था परिच्छेद 3 को धारा 19 मा प्राधिकरणको काम र कर्तव्यको व्यवस्था गरिएको छ। 9वटा बुँदामा काम र कर्तव्यहरू निर्धारण गरिएको छ। कमा विद्युत आपूर्ति सम्बन्धी दीर्घकालीन र अल्पकालीन नीति निर्धारण गर्न नेपाल सरकारलाई सिफारिस गर्ने काम र कर्तव्य हो। अधिकारको शीर्षक छुट्टै छ। 2मा प्रचलित कानुन बमोजिम विद्युत उत्पादन, प्रसारण वा वितरण गरी विद्युत आपूर्ति गर्ने। 3मा विद्युत उत्पादन, प्रसारण र वितरण प्रणाली तथा तत्सम्बन्धी अन्य कार्यको तर्जुमा गर्ने र तर्जुमा भएको योजनाको कार्यान्वयन गर्न आवश्यक विद्युत उत्पादन केन्द्र, रूपान्तर केन्द्र, सब स्टेसन, वितरण केन्द्र, प्रसारण र वितरण लाइन तथा तत्सम्बन्धी सुविधाहरूको निर्माण, सञ्चालन, संरक्षण र सम्वर्धन गर्ने। 4मा औद्योगिक तथा कृषि विकास तथा जनताको सुविधाको लागि आर्थिक दृष्टिले उपयुक्त क्षेत्रमा उपयुक्त स्तरको विद्युत उत्पादन, प्रसारण र वितरणको व्यवस्था गर्ने। 5मा विद्युत महसुल बाहेक ग्राहकबाट मिटर जडान, मिटर ठाउँसारी, नामसारी, क्षमता वृद्धि लगायतका सेवा शुल्क निर्धारण गर्ने। विद्युत महसुल निर्धारण गर्ने निकाय चाहिँ अर्कै छ, विद्युत महसुल आयोग भन्ने छ। प्राधिकरण आफूले महसुल निर्धारण गर्न पाउँदैन। 6मा विद्युत उत्पादन, प्रसारण र वितरण सम्बन्धमा आवश्यक अनुसन्धान कार्य गर्ने गराउने। 7मा विद्युत उत्पादन, प्रसारण र वितरण सम्बन्धमा दक्ष जनशक्ति तयार गर्न उच्च तालिम तथा अध्ययनको प्रबन्ध गर्ने गराउने। 8मा विद्युत उत्पादन, प्रसारण वा वितरण कार्यसँग सम्बन्धित प्राविधिक सल्लाह र परामर्श प्रदान गर्ने र 9मा प्राधिकरणको उद्देश्य पूर्तिको लागि आवश्यक अन्य कामहरू गर्ने गराउने भनेर व्यवस्था गरिएको छ। त्यसैगरी प्राधिकरणको अधिकार पनि 9वटै बुँदामा व्यवस्था गरिएको छ। तपाईँलाई सम्झिनको लागि सजिलो हुन्छ। काम र कर्तव्य पनि 9वटा बुँदा छन् र प्राधिकरणको अधिकार पनि 9वटै बुँदा छन्। पहिलो बुँदामा स्वदेशी संस्था, बैङ्क वा व्यक्तिबाट ऋण लिने अधिकार छ। दोस्रोमा विदेशी सरकार वा विदेशी संस्था र अन्तर्राष्ट्रिय संस्थाबाट ऋण लिने। यो विदेशी सरकार वा निकायबाट ऋण लिँदा चाहिँ अर्थ मन्त्रालयको अनुमति लिनुपर्छ। 3मा ग्राहकबाट विद्युत महसुल र सेवा शुल्क उठाउने। 4मा विदेशी मुलुकलाई विद्युत बिक्री गर्ने वा विदेशी मुलुकबाट विद्युत खरिद गर्ने। 5मा प्राधिकरणको कोषमा रहेको रकम लगानी गर्ने। 6मा प्राधिकरणले वितरण गरेको विद्युतको अनाधिकार उपभोग नियन्त्रण गर्ने। 7मा निजी क्षेत्रबाट उत्पादित विद्युत शक्ति खरिद गर्ने।
8मा आफ्नो काम र कर्तव्य पुरा गर्नको लागि अपरिहार्य र आवश्यक सबै काम गर्ने र 9मा खण्ड ख र ग बमोजिमको अधिकार प्रयोग गर्दा प्राधिकरणले नेपाल सरकारको पूर्व स्वीकृति लिनुपर्नेछ भनेर यहाँ व्यवस्था गरिएको छ। तपाईँले यी चिजहरूको एक ढङ्गले बुझ्ने र एक ढङ्गले कण्ठ पनि गर्नुपर्ने हुन्छ यो ऐन कानुनहरूको कुरामा। अहिलेलाई यो भिडियो यति नै। हवस् त, नमस्कार, धन्यवाद।